भक भक उम्लेको पानीमा चाहिँ यहाँनिर मजाले मासु
लु जाम जाम।
हाम्रो घर छैन र।
पाकिसक्यो भने त भाउजूले पनि जानु जानु भन्नुहुन्छ त के हो।
तर
परिकार अघि पकाएको परिकार चाहिँ यस्तो भइसकेको छ।
खाने
अब हामी खानु सुरु गर्दैछौँ।
खाने।
हेलो हेलो साथीहरू, म फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ स्पेसल दिन, आज भ्यालेन्टाइन डे हो। सबैजना चाहिँ आफ्नो भ्यालेन्टाइन डे भ्यालेन्टाइनसँग कहाँ कहाँ घुम्न गयो होला। हामी चाहिँ छैन, घरमै छौँ, कहीँ पनि जानु पाएन। सबैजना बिजी, सबैजना कोही कता कोही कता, त्यही भएर हामी चाहिँ सुक्खा आराम छौँ आज। तर पनि तपाईँहरू सबैजनालाई चाहिँ भ्यालेन्टाइन डेको हार्दिक मङ्गलमय शुभकामना। सबैजना मजाले भ्यालेन्टाइन डे चाहिँ मनाउनु होला। अब हामी चाहिँ के गर्दैछौँ, अब बाहिर जानु नपाएर मजाले मनाउनु नसके पनि अब हामी चाहिँ यहाँ घरमै सबैजना फ्यामिली मिलेर चाहिँ यहाँनिर भ्यालेन्टाइन डे मनाउन जाँदैछौँ।
चढे आरी लगेर साग
अब कहाँनिर भनेदेखि हामी चाहिँ कहाँ जानु है टाढो, अब यहाँ छतमा जाँदैछौँ है। हामी चाहिँ छतमा के हुँदैछ अब म हेर्दैछु। यहाँनिर छतमा के हुँदो रहेछ है, यहाँ हेरौँ है त टक्कसँगले अब के हुँदैछ। क्यामेरा घुमाउँदा त आमामा यत्रो भाँडामा के बसाउनु भएछ, पानी पो रहेछ लास्टमा त, दाउरा पनि यत्रो छ, यहाँ मासु पनि रेडी छ। हेर्दा चाहिँ यो पोलेर खाने जस्तै मासु छ, तर पकाउने चाहिँ कसरी मलाई पनि थाहा छैन है। पुरै आज हाम्रो यस्तै छ, सबैको जोडी कता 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 कता, त्यही भएर हामी चाहिँ यहाँ छतमै आइसकेको छौँ। ए यता पनि बारिसक्नु भएको रहेछ, पुरै हावा आउँछ भनेर यहाँ बारिरहेछौँ। यहाँ दाउरा आगो फुकिरहेछौँ। अनि यहाँनिर चाहिँ यता चाहिँ यो तल चाहिँ मदन भण्डारी राजमार्ग हो। यहाँ चाहिँ सबजना भ्यालेन्टाइन डे मनाउनु गयो, कोही कता जाने, कोही उता जाने, कोही पूर्व जाने, कोही पश्चिम जाने हुँदैछ। हामी चाहिँ यहाँ घरमै छौँ। तर यहाँनिर बान्तवा सेकुवा घरमा पनि पुरै मान्छेहरू चाहिँ भिडभाड छ है। आज चाहिँ हाम्रो चाहिँ यस्तै यस्तै छ आज भ्यालेन्टाइन डे। अब यसरी नै मनाउने हो। आज कहीँ पनि गएन, घरमै हो, सबैजना फ्यामिलीसँग हामी चाहिँ मनाउँदैछौँ। यस्तै छ जिन्दगानी। ल हाम्रो चाहिँ खानेकुरा पाक्नु सुरु भइसक्यो।
भाउजूको मोबाइलको
यहाँनिर चाहिँ पानी बसेर मासुले यता पनिर पनि ल्याइरहेको रहेछ।
मलाई चाहिँ स्लिम निकाल।
अब स्लिम निकाल भन्छ, स्लिम चाहिँ कसरी निकाल्नु भन्नु त? है भगवान्,
ओइ त्यस्तो त फेरि नलगाइ गुल्टी।
मोटो हुन्छ अनि स्लिम निकाल भन्छ अनि यस्तो हुन्छ र।
मेरो अघि देख्यो होला त्यसो।
हेर न यस्तो छ। लु हाम्रो परिकार पाक्दैछ आज भ्यालेन्टाइन डे के हो स्पेसल परिकार चाहिँ। स्वर पनि के हुँदैछ गर्ने बेला भयो त।
यस्तो नगर्नु,
मजाले अब चाहिँ बक बक पानी उम्लिँदैछ नि। यहाँ के के लाउनु, साग सबै मिठो हुँदैन होला हौ यस्तो त।
कस्तो दामी छ।
एकदम हेल्दी चिज खाएर चाहिँ आज चाहिँ हामी हेल्दी बनिने हो त। ल भक भक उम्लेको पानीमा चाहिँ यहाँनिर मजाले मासु यो पर्कमा
अनि त्यो तपाईँको क्यामेरा ब्याक साइडबाटै राम्रो आउँथ्यो कि।
खोइ अब
स्लाइस गरेको मासु चाहिँ टक्क उम्लेको पानीमा लाउँदैछ यहाँनिर।
कस्तो हुन्छ, अब म गरम गरम म चाहिँ एकदम यहाँ कुकमे नै आज स्पेसल कुकमे।
तेरो आज कस्तो हुँदो रहेछ है,
खोइ त लसुनहरू छैन, यसो डोलो लसुनहरू,
पोटी पोटी
लाउँदा हुन्छ त नि लसुन त।
लामो लसुन छ नि होला यहाँनिर है साँच्ची भाउजू।
हजुर।
जिउ ए के भन्छ,
जिउँदो हुन्छ र।
हजुर।
कस्तो दामी हेर स्ल्यास जिउँदो लसुन।
ए ज्वाइँ त निस्केर गाडा भन्नुहुँदै थियो।
यता त खाइसक्दिउँ न होला हौ आज त छोरी।
त्यही त,
सबै यतै हामी छठमा यहाँनिर भ्यालेन्टाइन डे मनाउँदै गरेको।
रोस्ट र सेकुवा चाहिँ खाइसक्थ्यौँ होला यत्रो मासु, यो बोइल त खाँदैनौँ होला यत्रो त।
सुन्नुभयो?
बोइल झन् छिटो रुच्छ नि।
हो
छठमा क्या भ्यालेन्टाइन डे मनाउँदै गरेको यहाँ।
हाम्रो स्पेसल छ नि यहाँ,
हेर त भाउजूले चाहिँ पुरा गफ दिनुहुँदैछ।
नदिनु न सरप्राइज हुन्छ भनेको।
के ल्याउनु पर्छ र जसमा नि?
केही पर्दैन, तपाईँको मिठो मिठो माया लिएर आउनु, अँगालो भरिको भन्नु।
के ल्याउने
पर्दैन अरे उयो, पर्दैन होला तर मुलाहरू ल्याउनु
अँगालो भरिको माया लिएर आउनुहोस् है भन्नु नि।
छ त, मुला तलै छ, हाम्रोमै छ।
बारीको।
ओइ यस्तो त
उम्रेको पो त।
यो चाहिँ छतमै फलेको हाम्रो प्याजहरू
मैले त्यो के अरे
यहाँ
कहाँ फलेको हो आमा?
त्यो सानो सानो टुक्रेकोहरू लिएर फालिदिएको थिएँ।
यहाँनिर छतमा यो क्यारेटमा रोपेको प्याजहरू चाहिँ यत्रो यत्रो भएछ।
उम्रेर भएछ हौ।
अब यो चाहिँ हामी लाएर खाने अब हाम्रो सुपमा।
कत्रो है भयो, कस्तो मजाले सप्रिएछ हौ। अयो खतरा भएछ त। लसुन पनि हो, लसुन त मसिनो मसिनो छ, बोट चाहिँ ठुलो, प्याज चाहिँ दामी ठुलो ठुलो भएछ हौ।
लसुन
आमामामा, गट्टा पनि फल्दैछ यहाँनिर। अघि एउटा यत्रो टिपेर लग्नु भएको थियो, अब यहाँ अझै रहेछ। पल्लो पनि छ नि बोट त है यहाँ।
चक्कु ल्याएन हौ।
ए उयो खाने पनि रहेछ नि त, के हो सलाद साग पनि रहेछ यहाँ।
सबै छतमै सबै चिज
ओइ छतमै सबै यहाँनिर टमाटर पनि फलेछ।
कोपीहरू।
आम्मामा, अब कोपी पनि रहेछ त हौ, अलिअलि भए पनि यस्तै भए पनि।
ऊ त्यहाँ न यस्तै अनि कत्रो कत्रो बोट छ ऊ त्यहाँ
कोपी कहाँ छ? ए तलतिर, ओहो ओहो हो त रहेछ। भाउजू कतिवटा फर्सी खानुभयो यहाँको?
5वटा
आम्मामा 5वटा खानुभयो। कोपी अमिनी कोपी यहाँ चाहिँ लागेको रहेन रहेछ, 5वटा खाइसक्नु भयो अरे। अझै पनि कति फलेको फल्दो रहेछ है यस्तो पो अब त। कोपी प्याजहरू उता प्याज छ अरे। अब मजाले यसलाई लाएर अनि खाने हो, परिकार खाने हो आज हामी चाहिँ। पाक्दैछ भाउजू?
उनले
उम्लिँदैछ।
उयो
ल ल धमाधम पाक्दैछ है हाम्रो खानेकुराहरू
एउटा प्लेटमा
झन्डै म त
चाहिँ। झन्डै सोया सस भनेर चुक्लाइ पठायो एकजनाले चाहिँ। आए मजाले उम्लिँदैछ, बक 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 उम्लिँदैछ।
कता त झऱ्यो क्या, अनि मलाई सुप जस्तो लाग्यो क्या। उस्ता उस्तै छ अनि
ल आज चाइनिजहरूले खाने तरिकाले पाक्दैछ हाम्रो खानेकुरा चाहिँ। लसुन प्याज काट्दै हेल्दी फुड हो एकदम।
हेल्दी होइन, हेल्दी
आज भ्यालेन्टाइन डेको दिन चाहिँ एकदम हेल्दी भएर एकदम 100 200 300 वर्ष बाँच्नुको लागि जोडी चाहिँ बाँच्नु भनेर चाहिँ आज चाहिँ हेल्दी फुड खाँदैछौँ होइन।
जोडी धेरै धेरै सधैँको रोस्ट र के पो सेकुवा छोडिदिएर
आइ अच्छा सेकुवा सेकुवा छोडेर आज एकदम हेल्दी फुडमा हामी।
बोइल। आज इन्टेस्टाइनहरू पनि छक्कै पर्छ होला।
हो।
त्यही त नि। ए हाम्रो परिकार चाहिँ यस्तो भइसकेको छ है।
खै उ त दाउरा ल्याउन, म त उठ्नु सकिनँ त यहाँ।
आहा ए काम मात्र अनाउँछ तर के गर्नु यहाँनिर,
काम त अलग्गै
खानुभन्दा धेरै काम गर्नुपर्छ। भरे खानु चाहिँ एक पिस होला, काम चाहिँ धेरै हो।
सक्दो खा हौ, खानै सकेन भने त के गर्नु मैले, होइन भाउजू?
ल ल बिचरा बिरामी मान्छे झन् काम गरेको गरेको हुनुहुन्छ।
ए अहिले यो एक पिस खानु भने भाउजू पुरो पुर्को फेरि।
मेरो पेट दुख्दैछ हौ फेरि, के भयो?
तपाईँको चाहिँ टाउकोदेखि घाँटी, घाँटीदेखि पुग्छ र अहिले एकछिन फेरि के दुख्छ अहिले?
होइन हो क्या, यो के भयो? पेट
म अहिले
खुट्टा गएपछि उता झर्छ नि।
दराज ढुक्क हुन्छ होइन। चाख्दै पनि छ एउटाले चाहिँ,
चाख्दैछु। अब लसुन काट्नु प्याज छ भाउजू, दामी टेस्ट त आइरहेछ। अब चिची चाहिँ कस्तो हुने हो
दामी हुन्छ नि।
थाहा भएन।
तल त्यो हलगडामा यसरी नै बनाएर बेच्दो रहेछ क्या।
आज हाम्रो घर छैन र,
लु जानु जानु।
पाकिसक्यो भने त भाउजूले पनि जानु जानु भन्नुहुन्छ त के हो,
तर अनि पाकेर पनि भरे खानु फेरि बिचरा हुँदै खानु होला नि फेरि खनी हुँदै।
अनि हामी त खाँदिनौँ नि, खाँदिनौँ।
प्लिज प्लिज नजानुहोस्, प्लिज प्लिज
छोपेर त्यत्तिकै लुट्नु भरे लास्टमा भोलिपल्ट मात्रै हुन्छ।
छोपेर सुत्ने अरे। भोलिपल्ट त खानु हुने रहेछ नि त भनेपछि त।
फेरि बोलाएर अनि
कुरा भनेको त यस्तो हुँदैछ, आउनै हुन्न त हौ।
माम के साह्रो हौ। यहाँ कुर्ची ल्याइदिनु हुन्थ्यो त ज्वाइँहरूले भन्नु भने।
एउटा पापा आउन सुसु आयो, उहाँ गर उहाँ गर उहाँ गर गर उहाँ तल उहाँ तल तल गर तल्लो छेउ तल तल त्यहाँ आइन कहाँ तल कुदा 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 तल तल गर तल।
पनि
ओ भगवान्,
झन् ज्वाइँले बनाउनुहुन्छ झन्
होइन,
आज पालो दिएको के हौ तिमीलाई त
यसपालि चाहिँ हामी बसेर खुवाउन त भनेको, हाम्रो परिवारले त ज्वाइँ त माथि आउनु नि खोज्नु होला।
आज? हो ल ल, आज आउनु मन लागेन?
आज के हो, ह्याप्पी बर्थडे हो?
ह्याप्पी बर्थडे मनाउनु आउनु मन लागेन हो तिमीलाई आज? किन तलदेखि छतमा चढ्नु गाह्रो भयो?
जाडो छ नि त।
जाडो छ त्यही भएर हो। अरू बेला कति जाडो बेला पनि तिमी फर्स्ट आउँथ्यौ त।
आधै त
आज रोज पनि दिएन रोशनले मलाई।
त्यही त रोज साँच्ची
रोज होइन, तोरीको फुल खोजेको, तोरीको फुलै सबै सुतिसक्यो नि।
अघिदेखि कान्छीले गुनासो गरिराख्नु भएको थियो।
त्यही त नि, अनि आज पनि दिनुपर्छ नि त हजुर।
कान्छी तपाईँले अघिदेखि गुनासो गरिराख्नु भएको थियो।
त्यही त नि, खोइ रोशनले दिँदैन आज।
उता गएको भए त मलाई रोशनले दिन्थ्यो।
त्यही त, उता गएको भए त दिन्थ्यो, यता यहाँ माइती गएर बसेको हेला गर भनेको।
अब यहाँ पाउँदैन त, कहीँ छैन नि।
लु अर्डर, अनलाइन अर्डर गरौँ न त।
कहाँ छ र?
तोरीको फुलले दिनु पर्यो भनेको सबै सुकिसक्यो नि।
ऊ यहाँ छ त बेगमाली।
बेगम बेरी काँडाले घोच्छ हौ।
बेगम बलि त राम्रो हुँदैन।
केटाकेटी चाहिँ पुरै रमाइलो गरिरहेछ यहाँनिर।
हो।
ए लु, हाम्रो यो प्याजहरू पनि पुरा मजाले प्याज लसुनको पातहरू काटेर अनि त्यहाँदेखि यहाँनिर ससेज पनि काटिसकेको छ।
अनि उयो चाउचाउ पनि बनाऊ न म्याडम, किरण म्याडम, चाउचाउ पनि बनाऊ न।
अनि अब यहाँनिर यो मासुमा लाउने हो। अनि हामी आज खाँदैछौँ स्पेसल। यता पनि प्याज पनि छ। दुईजना चाहिँ आज एकदम दुईजना चाहिँ खटे खटे।
आजको परिकार के के हो?
अँ, प्याज त एउटा नकाट्नु है भने।
आजको परिकार यही हो क्या, एकदम स्पेसल परिकार। अहिलेसम्म कहिले खाएको छ यस्तो चाइनिज तरिकाको?
चाइनिज हो।
आज भ्यालेन्टाइन डेमा चाहिँ एकदम हेल्दी हुने भनेर यो परिकार खाएको आज चाहिँ।
सयौँ जुनी बाँच्न पाइन्छ पाइँदैन, यो जुनी त
साग कतिखेर लाउने?
यो चाहिँ नि त हजुरैको हो भन्ने कि गीत गाउनु पनि
तिमीलाई नै हो।
ए
आउँदैन त हौ।
खोइ दादा भेना कहाँ आइपुग्यो?
आउनु हुँदैछ।
पानमा राखेको।
पानमा आइपुग्नु भरे यो अब यहाँ बोयलमा सट्टसँगले यसरी
अब ससेस लायो।
अनि यो प्याजहरू चाहिँ कतिखेर लाउने?
एड गर्ने।
साथी, बाइकको चाबी त यहीँ पो छ तल।
अब एकछिनमा तपाईँ किन
साग
बाइकको चाबी भित्रै बाइक छ होला नि त, अनि दादासँग आउनुहुन्छ बिहान।
अँ।
ससेस अनि अर्को अब
धनियाँ पनि लाउनु पर्छ लास्टमा।
धनियाँ पनि छ हाम्रो यहीँनिर छतमै सबै उपलब्ध छ। प्याज लसुन सब धनियाँ सबै सबै छ है यहाँ चाहिने जति।
अस्ति यहाँ ढुक्क ए त्यत्तिकै रहेछ।
आज यो चाहिँ मलाई अर्ध ठिक
हाम्रो आगो चाहिँ कस्तो मजाले बलिरहेछ। आम्मामा बच्चा पार्टी है, बच्चा लोग आए रहा है, आ रहा है बच्चा लोग। आम्मामा आयनलाई त रमाइलो छ। आयन रमाइलो लाग्यो? खोइ चप्ली चाहिँ आयनको चप्ली चाहिँ छैन। नाचिदेऊ त आयन, नाच आयन भाइ नाच त। आएन।
के हो नि यस्तो
प्यासी भएर झन् दुखेर म हिँड्नु चल्नु नसकेर यहाँ।
आमालाई कुर्ची जा त रोस्के जा तल, बाबालाई भनेर कुर्ची ल्याइदे त, आमालाई कुर्ची भन त।
हिँड्नु त
बोस आउनुभयो बोस आज, तर बोस चाहिँ घाइते अवस्थामा, मामु चाहिँ घाइते। जा बुवा बाबालाई बुवा पापा उयो ल्याइदियो कुर्ची ल्याइदिनु भने त आमालाई गाह्रो भयो।
अघि लडेको घोडा
अघि लड्नु भयो नि त आमा,
स्कुटीबाट।
कसले लडायो अरे?
उयो परेछ, यता यता
कुकर भनेको कुकर भनेको
ल्याइदिए आमालाई कुर्ची ल्याइदिए नानी त्यहाँ।
कुकर कि कुकर भन्यो मैले।
हाम्रो परिकार चाहिँ पाकिसक्यो है, कस्तो राम्रो देखियो।
बोला सबैलाई।
चाख्नु पनि सुरु हो क्या हो?
होइन थाल लिएर आऊ।
Okay thank you. ए हाम्रो यसमा चाहिँ लसुनको पात, प्याजको पात, टमाटर लाएर अब फेरि बोइल हुँदैछ।
कसले दियो?
यहाँ हाम्रो चिल्लर पार्टी चाहिँ पुरा चिप्स इन्जोय गर्दैछ है। कस्तो छ आजको पार्टी?
आज स्पेसलिटी हो।
आज के हो त भनिदेऊ त। अनि ह्याप्पी भ्यालेन्टाइन डे भनिदेऊ सबैजनालाई।
माथि साग मासु त खाने साग थियो
छ त यहाँ पनि
लगाइदेऊ न।
लाउने।
चिल्लर पार्टी है बुनु दादा सँगै हेर नि दादा दादा बुनु।
ल अब यो साग चाहिँ फेरि पनि काटेर लामो लामो काटेर यहाँ लाउने। के के पसिसक्यो यहाँनिर आज?
ए ओइ।
ए लड्छ लड्छ पछाडि लड्छ।
ओइ ओइ यता लड्छ अहिले फेरि भ्यालेन्टाइन डे।
नक्कलमा थिएन भने पनि राति राम्रो आउँछ त भिडियो।
मैले आयनको ज्याकेट आयनलाई लगाइदेऊ भनेर रातो ज्याकेट पठाइदिनु, लगाइदिएन।
ओइ
खोइ त ल्याएकै छैन कसैले पनि यहाँ त।
यहाँ रहेछ, लगाइदियोस् भनेको आयन।
ल, हाम्रो परिकार चाहिँ रेडी भइसकेको छ। वा, दामी भयो। अनि एक बोटुका खाँदा त अनि
पनि छैन।
मेन्टेनेन्स।
के त अनि?
ल, हाम्रो परिकार, अघि पकाएको परिकार चाहिँ यस्तो भइसकेको छ है। अब हामी खान सुरु गर्दैछौँ।
बोसो खाइँदैन।
ओहो, अनि कस्तो भयो त हाम्रो परिकार, आजको परिकार? दामी भयो। ल।
जहिले तहिले रोस्टको, अहिले यस्तो।
मलाई त दामी भयो।
दामी भयो भेना। रोशनलाई कस्तो लाग्यो?
यस्तो।
दामी भयो।
दामी भयो, यसरी खाइदियो।
लु, सुरु गऱ्यौँ है हामीले चाहिँ। अब सुरुमा यही खाइदिनु पर्यो र ओ रहेछ हौ।
गाउँको चाहिँ यो राम्रो छैन क्या।
यो चाहिँ निगार हो है, निगार भन्नु।
निगार।
यस्तो म त
अर्ग्यानिक।
अर्ग्यानिक निगार यो।
वाइन खाने भनेको होइन?
ल्याउ त यहाँ।
छैन त नि वाइन खानु।
अनि फोटो खिच्दो रहेछ एकचोटि। खायौँ है हामीले चाहिँ, सुरु गऱ्यौँ है।
ल भन्नु।
दिन्छ अनि।
इल्लु।